Everyone, welcome back to SK Technical Classes. SK Technical Classes तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज फेरि पनि हामीले चाहिँ कोशी प्रदेश फोर्थ लेभलको लागि त कोशी प्रदेश फोर्थ लेभलको लागि जुन सेक्सन सी रहेको छ, जुन सेक्सन सीबाट 10 वटा क्वेसन आउने सिलेबसमा राखिएको छ, त्यो 10 वटा क्वेसनको सेट हामी लिएर आइसकेका छौँ र यस्ता 10 वटा क्वेसनको सेट सेक्सन सीका लागि हामीले चाहिँ करिब 5-7 वटा भन्दा बढी सेटहरू हालिसकेका छौँ। यदि तपाईँले हेर्नुभएको छैन भने च्यानलमा हाम्रो प्लेलिस्ट छ, भिजिट गर्नुहोला अथवा भिडियोबाट भिजिट गर्न सक्नुहुन्छ भने हामी एसिस्टेन्ट सब इन्जिनियरको लागि पनि है त हामीले चाहिँ करिब है त एसिस्टेन्ट सब इन्जिनियर कोशी प्रदेशको है त नयाँ सिलेबसमा बेस्ड भएर पनि हामीले चाहिँ दुईटा भन्दा बेसी मोडल सेट ल्याइसकेका छौँ। र अन्य पनि अब चाहिँ हाम्रो चाहिँ सब इन्जिनियरको इक्जाम सकेपछि हाम्रो चाहिँ सिभिल सब के अरे एसिस्टेन्ट सब इन्जिनियरकै मोडल सेटहरू आउनेछ। सो अहिलेलाई चाहिँ अब चाहिँ हामी चाहिँ अहिलेलाई चाहिँ हेर्ने गर्दछौँ र हामीले चाहिँ सब इन्जिनियर र एसिस्टेन्ट सब इन्जिनियरका लागि थुप्रै मोडल क्वेसनहरू विभिन्न प्रदेशका सिलेबसमा बेस भएर अपलोड गरिसकेका छौँ। तपाईँले हेर्नुभएका छैन भने हेर्न सक्नुहुन्छ। हाम्रो क्वेसन नम्बर 1मा के छ भने तपाईँहरू हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 1मा छ है, यो चाहिँ सबैको लागि हो है त, सेक्सन सी जसको जसको सिलेबसमा छ, यो एसिस्टेन्ट सब इन्जिनियरको लागि मात्र नभएर सिएमए होइन अन्य थुप्रै कम्प्युटर अपरेटर, भेटेनरीवाला है, एग्रिकल्चरवाला जम्मैको लागि हो। सो सबैले हेर्न सक्नुहुन्छ तपाईँहरू। क्वेसन नम्बर 1मा के भनेको छ भने अलिकति जुम गरिहालौँ हामी। क्वेसन नम्बर 1मा भनेको छ, अलिकति क्वालिटीलाई पनि इम्प्रुभ गरौँ। ल, क्वेसन नम्बर 1मा हाम्रो के भनेको छ भनेपछि, सरी है तपाईँहरूको टाइमलाई चाहिँ हामी चाहिँ मध्यनजर गर्दै छिटोभन्दा छिटो स्टार्ट गर्न कोसिस गर्दैछौँ। क्वेसन नम्बर 1मा के छ भने प्रदेश प्रमुखका लागि नेपालको संविधान अनुसार कम्तीमा कति वर्ष उमेर पुरा भएको हुनुपर्छ भनेको छ। ल, प्रदेश प्रमुख जो हुनुहुन्छ है त, प्रदेशका प्रमुख है, प्रदेशका प्रमुख भनेपछि अब चाहिँ के भनौँ, के भन्नुहुन्छ भने सेन्ट्रल मिनिस्टर है त जुन हुन्छ होइन, त्यो चाहिँ के हुन्छ भनेपछि अथवा चाहिँ मेजर के अरे मेजर त्यही हुन्छ है त। अब त्यो के हुन्छ भने संविधान, हाम्रो संविधान अनुसार चाहिँ कति वर्ष उसको उमेर पुरा भएको हुनुपर्छ भनेपछि अप्सन एमा चाहिँ 21 वर्ष दिएको छ है त। त्यसपछि अप्सन बीमा चाहिँ 25 वर्ष छ, अप्सन सीमा चाहिँ 35 वर्ष छ र अप्सन डीमा चाहिँ 45 वर्ष छ भनेपछि यसको करेक्ट अप्सन 1को कति हुन्छ त सी हुन्छ है त। यसको करेक्ट अप्सन भनेको सी हो है त, 1को सी हो। हामीले चाहिँ प्रदेश प्रमुख हुनको लागि चाहिँ नेपालका संविधान अनुसार चाहिँ 35 वर्षको हुनुपर्दो रहेछ। यसमा अन्य थुप्रै क्वेसनहरू पनि बन्न सक्छ, जस्तो कि है यो 45 वर्ष भनेपछि अब निजामतीबाट थोरै बनाउनुहुन्छ भने यो अप्सन एमा चाहिँ 21 वर्ष भएपछि है सातौँ तहदेखि माथि है त अधिकृत लेभलमा इक्जाम दिन पाउँछ, इक्जाम दिन योग्य हुन्छ। त्यस्तै 25 वर्ष पुगेपछि है त वडा अध्यक्षहरूका लागि के के छन् त होइन, त्यसको लागि सुटेबल हुन्छ। त्यस्तै 45 वर्षमा चाहिँ को को हुन्छ भनेपछि संसदहरू के के अब खोइ मलाई एक्ज्याक्ट थाहा भएन, 45 वर्षको मन्त्री के प्रधानमन्त्रीहरूको चाहिँ हुन्छ है, त्यो प्रधानमन्त्रीको त्यस्ता त्यस्ता हुन्छ है त। सो अहिलेलाई चाहिँ अब क्वेसन नम्बर 1को कुरा गर्दा क्वेसन नम्बर 1को करेक्ट अप्सन भनेपछि सी हो है त। क्वेसन नम्बर 2मा आउनुहोस्, के भनेको छ क्वेसन नम्बर 2मा, प्रत्येक व्यक्तिले आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा, प्रत्येक व्यक्तिले आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ भनी नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत राखिएको छ भनेको छ। लो, मौलिक हक चाहिँ हाम्रो चाहिँ 31 वटा रहेका छन्, जसमध्ये कुन मौलिक हकमा चाहिँ जुन चाहिँ भाग 3 अन्तर्गत राखिएको छ, त्यो चाहिँ भाग 3 अन्तर्गत 31 वटा मौलिक हकहरूमा चाहिँ मध्ये चाहिँ प्रत्येक व्यक्तिले चाहिँ आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ भन्ने भनेर चाहिँ नेपालको कुन मौलिक हकमा राखिएको छ भनेपछि नेपालको क्वेसन नम्बर 1मा छ, अप्सन एमा चाहिँ सञ्चारको हक अन्तर्गत राखिएको छ कि 2मा छ है त सूचनाको हक अन्तर्गत राखिएको छ कि सीमा चाहिँ न्याय सम्बन्धी हक कि डीमा चाहिँ स्वास्थ्य सम्बन्धी हक, अब के अन्तर्गत राखिएको छ भनेपछि यसको करेक्ट अप्सन भनेको डी हुन्छ, स्वास्थ्य सम्बन्धी हक अन्तर्गत चाहिँ राखिएको छ है त। त्यसपछि क्वेसन नम्बर 3मा आउनुहोस् र क्वेसन नम्बर 3मा के भनेको छ भनेपछि प्रदेश निजामती सेवाको कर्मचारीले है आर्थिक वर्ष समाप्त भएको कति समयभित्र गत आर्थिक वर्षको सम्पत्ति विवरण पेश गर्नुपर्दछ भनेको छ है त। प्रदेशका निजामती सेवाका कर्मचारीले चाहिँ आर्थिक वर्ष समाप्त भएको कति समयभित्र चाहिँ आफ्ना सम्पत्ति विवरण पेश गर्नुपर्दछ भनेपछि अप्सन एमा चाहिँ 30 वर्ष 30 दिन छ, बीमा चाहिँ 35 के अरे 45 दिन छ, सीमा चाहिँ 60 दिन छ र डीमा चाहिँ 90 दिन रहेको छ भनेपछि यसको करेक्ट अप्सन कुन हुन्छ भनेपछि 3को चाहिँ 60 दिन है त। 3 नम्बरको क्वेसन नम्बर 3 को करेक्ट अप्सन भनेपछि के रहेको छ भनेपछि 60 दिन है त।
60 दिनभित्र चाहिँ उसले के गर्नुपर्दछ त आफ्ना चाहिँ सम्पत्ति विवरण चाहिँ पेश गर्नुपर्दछ, 2 महिना है त। त्यसपछि क्वेसन नम्बर 4तिर मुभ गर्छौँ हामी। क्वेसन नम्बर 4मा चाहिँ के भनेको छ भनेपछि क्वेसन नम्बर 4मा हामीलाई चाहिँ के भनेको छ भनेपछि प्रदेश निजामती सेवाका कर्मचारीहरूको अभिलेख व्यवस्थापन राख्ने जिम्मेवारी कुन निकायको अथवा निकायको हो भनेपछि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो कि सेवासँग सम्बन्धित काम गर्ने मन्त्रालयलाई हो कि अर्को चाहिँ सम्बन्धित स्थानीय तहलाई हो कि स्थानीय प्रदेश किताबखानालाई हो कि है त। यसको करेक्ट अप्सन 4 को कुन हुन्छ भनेपछि डी हुन्छ, प्रदेश किताबखानालाई चाहिँ हो है त त्यो जिम्मेवारी अथवा अभिलेख राख्ने हक। त्यस्तै क्वेसन नम्बर 5 मा आउनुहोस् र क्वेसन नम्बर 5 मा के भनेपछि आन्तरिक लेखा परीक्षकले कति कति समयमा कार्यालयको आन्तरिक लेखा परीक्षण गरी सुझाव सहितको प्रतिवेदन तालुक कार्यालय समक्ष पेश गर्नुपर्दछ भनेको छ है त। अब आन्तरिक लेखा परीक्षकले कति कति समयमा चाहिँ कार्यालयको आन्तरिक लेखा परीक्षण गरी सुझाव सहितको प्रतिवेदन तालुक कार्यालय समक्ष पेश गर्नुपर्दछ भनेपछि प्रत्येक महिनामा, अर्को छ प्रत्येक 3 महिनामा, अर्को चाहिँ प्रत्येक वर्षमा र यसको अर्को छ सीमा चाहिँ प्रत्येक 6 महिनामा। अब यो चाहिँ 5 नम्बर हो। 5 को करेक्ट अप्सन भनेपछि के हो त प्रत्येक 3 महिनामा है त, जुन चाहिँ हाम्रो अप्सन बीमा राखिएको छ। मैले यसको पनि भिडियो बनाइसकेको छु है, एकदम डिटेलमा बनाएको छु सेक्सन सीको, यसमा तपाईँहरू गएर हेर्न चाहिँ सक्नुहुन्छ। अर्को क्वेसन नम्बर 6 मा के राखिएको छ भनेपछि लोकसेवा आयोगले है त, लोकसेवा आयोगले लिने कुनै पनि लिखित परीक्षाको नतिजा है त, लिखित परीक्षाको नतिजा प्रकाशन भएपछि कुनै उम्मेदवारले पूर्णयोग गर्नु परेमा नतिजा प्रकाशन भएको कति दिनभित्र निवेदन दिन सकिनेछ भनेपछि भनेको छ है त। लोकसेवा आयोगले लिएको लिखित परीक्षाको नतिजा प्रकाशन भइसकेपछि कुनै पनि उम्मेदवारले त्यो अब यदि कोही सन्तुष्ट छैन नतिजाबाट चाहिँ अनि उसले चाहिँ पूर्णयोग गर्नु परेमा चाहिँ कति दिनभित्र चाहिँ निवेदन दिन सकिनेछ भनेपछि अब एमा चाहिँ 7 दिन रहेको छ, बीमा चाहिँ 15 दिन, त्यसपछि सीमा चाहिँ 21 दिन र डीमा चाहिँ हाम्रो 3 दिन राखिएको छ। अब यसको करेक्ट अप्सन के हुन्छ भनेपछि है त क्वेसन नम्बर 6 रहेको छ र क्वेसन नम्बर 6 को चाहिँ हाम्रो करेक्ट अप्सन भनेको ए हो है त। 7 दिनभित्र चाहिँ के गर्नुपर्छ त निवेदन दिनुपर्ने हुन्छ है त। यसको करेक्ट अप्सन ए हुन्छ भनेपछि क्वेसन नम्बर 8 मा आउनुहोस् र के अरे 7 नम्बरमा आउनुहोस् र 7 नम्बरको क्वेसनमा के भनेको छ भने हामी हेर्दै जान्छौँ है। क्वेसन नम्बर 7 मा चाहिँ हेर्नुहोस् है, यसले चाहिँ यसको चाहिँ 7 दिन हुन्छ। ल क्वेसन नम्बर 7 मा के छ भनेपछि सरकारी सार्वजनिक निकाय र संस्थानहरूद्वारा नागरिकहरूको हक र अधिकारको सम्मान गर्दै पारदर्शिता, जवाबदेही, न्याय, समानता र प्रभावकारिता सहित सेवा सञ्चालन गर्नुलाई डट भनिन्छ भनेको छ है त। सरकारी सार्वजनिक निकाय र संस्थानहरूद्वारा नागरिकहरूको हक र अधिकारको सम्मान गर्दै पारदर्शिता, जवाबदेहिता, न्याय, समानता र प्रभावकारिता सहित सेवा सञ्चालन गर्नुलाई के भनिन्छ भनेपछि अप्सन एमा चाहिँ समानता रहेको छ, बीमा चाहिँ मौलिक हक रहेको छ, सीमा चाहिँ कार्यालय व्यवस्थापन रहेको छ र डीमा चाहिँ सुशासन रहेको छ भनेपछि यसको करेक्ट अप्सन कुन हुन्छ भनेपछि तपाईँहरूलाई चाहिँ थाहा भइसकेकै होला यो पढेपछि नै। यसको करेक्ट अप्सन भनेको डी हुन्छ। डी भनेको क्वेसन नम्बर डीको क्वेसन नम्बर 7 को करेक्ट अप्सन डी भनेको सुशासन हो भनेपछि क्वेसन नम्बर चाहिँ 8 मा आउनुहोस् र क्वेसन नम्बर 8 को पनि सजिलै रहेको छ। कोशी प्रदेशको दोस्रो आवधिक योजनाको सोचका 3 आधार स्तम्भहरू के के हुन् भनेका छ। अब कोशी प्रदेशका दोस्रो यो आवधिक योजनाका 3वटा आधार स्तम्भ सोचहरू के के रहेका छन् भनेपछि स्वच्छ, सुखी र समन्त रहेको छ कि अप्सन ए अनुसार, अप्सन बी चाहिँ सुशासन, सुखी, खुसी र सुमन्ती रहेको छ कि, अप्सन सी अनुसार शिक्षा, स्वास्थ्य र रोजगार रहेको छ कि, अप्सन डी अनुसार शिक्षा, शान्ति, सुरक्षा र सुशासन रहेको छ कि। क्वेसन नम्बर 8 को करेक्ट अप्सन भनेपछि सुशासन, सुखी र सुशासन, खुसी र सुमन्ती रहेको छ है त। सो यसको करेक्ट अप्सन भनेपछि बी हो है त। त्यसपछि क्वेसन नम्बर 9 तिर आउनुहोस् र क्वेसन नम्बर 9 भनेको हाम्रो सेकेन्ड लास्ट हो भनेपछि क्वेसन नम्बर 10 भनेको हाम्रो लास्ट रहेका छ। क्वेसन नम्बर 9 मा चाहिँ के भनेको छ भनेपछि तलका मध्ये प्रदेश निजामती सेवाका कर्मचारीले विशेष सजाय पाउने अवस्था कुन हो भनेको छ। अब एक महिनामा 2 पटक भन्दा बढी बिना स्वीकृति कार्यालयमा अनुपस्थिति भएमा, मादक पदार्थ सेवन गरी कार्यालयमा उपस्थिति भएमा, अनुशासनविहीन काम गरेमा, बहुविवाह गरेको प्रमाणित भएमा। अब चाहिँ क्वेसन नम्बर 9 को करेक्ट अप्सन भनेपछि के रहेको छ भने विशेष सजाय अन्तर्गत राखिएको छ। अब विशेष सजाय अन्तर्गत चाहिँ कुन हो भनेपछि यसको करेक्ट अप्सन भनेको डी हुन्छ। डी भनेको बहुविवाह गरेको प्रमाणित भएमा है त। यदि कुनै पनि निजामती कर्मचारीले बहुविवाह गर्यो भने उसलाई चाहिँ कस्तो सजाय किसिमको कस्तो सजाय दिने व्यवस्था छ भनेपछि है विशेष सजाय अन्तर्गत राखिएको छ है त। बाद बाँकी यो 3वटा तपाईहरुलाई लाग्न सक्छ, झुक्किन सक्नुहुन्छ, यो चाहिँ नपढेर चाहिँ झुक्किनु भएको होला। यो चाहिँ निजामती सेवा चाहिँ पढ्नुहुन्छ भने थाहा भइहाल्छ। यो चाहिँ हाम्रो चाहिँ के हो भनेपछि सामान्य खालको सजाय हो, अप्सन एबिसी। त्यसपछि अब 10 नम्बरको क्वेसन भनेको हाम्रो लास्ट क्वेसन हो र यसमा के भनेको छ भने प्रदेश निजामती सेवाको कुनै कर्मचारीको सरुवा भएको कति दिनभित्र आफ्नो जिम्मामा रहेका नगद, जिन्सी तथा कागजात सम्बन्धी कर्मचारीलाई बरबुझारत गर्नुपर्दछ भनेपछि अप्सन एमा चाहिँ 7 दिन, बीमा चाहिँ 15 दिन, डीमा चाहिँ 21 दिन र डीमा चाहिँ 3 दिन रहेका छ भनेपछि यसको करेक्ट अप्सन क्वेसन नम्बर 10 को है त कति दिन हुन्छ भनेपछि 10 को बी हुन्छ यसको करेक्ट अप्सन भनेपछि 15 दिनभित्र है त। प्रदेश निजामती सेवाको कुनै कर्मचारीको सरुवा भएको कति दिनभित्र आफ्ना जिम्मामा रहेका नगद, जिन्सी वा कागजात सम्बन्धित कर्मचारीलाई बुझारत गर्नुपर्दछ भनेपछि 15 दिनभित्र। हस् साथीहरू, आज हाम्रो चाहिँ यतिकै थियो है। 10वटा क्वेसनहरू हामी चाहिँ सरासर भ्याइसकेका छौँ 10 मिनटभित्र नै र यसरी चाहिँ हाम्रो चाहिँ प्रतिदिन अपलोड भइराखेका हुन्छ, कि त मोडल सेट नै कि त अब चौथो र पाँचौँ तहको लागि। सो यो चाहिँ हाम्रो एसिस्टेन्ट सब इन्जिनियरको लागि थियो भनेपछि assistant sub engineer, computer operator, CMA के के को लागि थियो भनेपछि हामीले चाहिँ assistant sub engineer, civil sub इन्जिनियरका पनि विभिन्न सेटहरू अपलोड गरिराखेका छौँ। त्यसपाले हेर्नुभएका छैन भने च्यानल एकतालि अवश्य गर्नुहोला र भिजिट र भिडियो राम्रो लागेमा चाहिँ भिडियोलाई चाहिँ लाइक गरी च्यानललाई सब्सक्राइब गरी भिडियोलाई कमसेकम एकजनाले एउटा सेयर चाहिँ हालिदिनु होला साथीहरू है त, किनकि यसमा पनि मेहनत गर्नुपर्ने हुन्छ। सो हस् त धन्यवाद सबैलाई चाहिँ, सबैको लागि शुभकामना and best wishes to all.